कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। हाम्रो 14 इयर्सको।
अनि केमिस्ट्री मिल्छ?
तपाईँ र तपाईँको वाइफको मिल्छ त? तपाईँ र हाम्रोभन्दा धेरै डिफ्रेन्स तपाईँहरूको छ। लागेन आफ्नो श्रीमानसँग किस गर्नलाई किन अप्ठ्यारो लागेन?
आज हामीले कार्यक्रम गजब मजाका लागि नेपाली चलचित्र क्षेत्रकी एकजना सुन्दरी मात्रै नभएर प्रतिभाशाली र लोकप्रिय र चर्चित एकजना नायिकासँग थोरै समय लिएका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। उहाँ हुनुहुन्छ सोस्तीमा खड्का। स्वागत छ तपाईँलाई।
Thank you very much.
के छ अहिले, के को सिलसिलामा यहाँ आउनु भएको छ?
अहिले त्यही हो, मुभी प्रमोसन, इन्टरभ्युजहरू, त्यही भएर।
प्रमोसन गरिदिनुहोस्।
प्रमोसन भनेको अब त्यही हो, भदौ 23 गते 2 रुपियाँ आउँदैछ होइन, असोज 11 गते छक्का पन्जा 2 आउँदैछ।
अनि यो 2 रुपियाँ चाहिँ कस्तो खालको फिल्म होला तपाईँको विचारमा? हुन त तपाईँ डान्स मात्रै गर्नुभएको छ होइन?
हजुर, मेरो विचारमा भन्दा पनि it's a comedy होइन, कमेडी मुभी नै हो ओभरअल, रमाइलो मुभी।
2 रुपियाँ भनेर थोरै पैसालाई चाहिँ इन्सल्ट गर्न खोजिया होला कि 2 रुपियाँको महत्त्व देखाउन खोजिया होला?
त्यस्तो अब मलाई जहाँसम्म थाहा छ त्यो चाहिँ इन्सल्ट र महत्त्व केही पनि त्यस्तो त्यो 2 रुपियाँलाई फोकस गरेर इन्सल्ट पनि गर्न खोजे होइन, महत्त्व पनि देखाउन खोजे होइन होला होइन। यो चाहिँ बेसिकली स्टोरी प्लट लाइन त्यो भएको भएर चाहिँ नाम 2 रुपियाँ हुन गएको हो होइन। स्टोरी चाहिँ त्यो 2 रुपियाँमा रिभल्भ भएको भएर चाहिँ 2 रुपियाँ नाम राखेको हो। त्यो यसलाई इन्सल्ट पनि गरेको होइन, त्यसलाई अब एकदम अहिले हराउँदै गएको छ 2 रुपियाँ, त्यही भएर त्यो 2 रुपियाँलाई चाहिँ प्रमोट गर्न खोजे पनि हो जस्तो चाहिँ मलाई लाग्दैन। त्यो चाहिँ मेकर्सहरूलाई पनि सोध्नुपर्छ मलाई भन्दा बेसी चाहिँ। मलाई थाहा पाएसम्म चाहिँ त्यही नै होला।
ओके, हस्। अब हाम्रो कार्यक्रम नै गजब मजा भनेको छ, त्यो भएर त्यो अलिकति हामीले रमाइलो होस् भनेर एकजना तपाईँले पत्रकार रोज्नुपर्ने हुन्छ अन्तर्वार्ता दिनको लागि।
हजुर,
ऋषि धमला रोज्नुहुन्छ कि रविन्द्र मिश्रा?
मैले दुवैजनासँग भेटेको छैन पर्सनल्ली होइन। अब रविन्द्र मिश्राजीको पनि मैले इन्टरभ्युजहरू हेरेर हुन्छु होइन। ऋषि धमलाको झन् नहेर्ने कुरै भएन होइन, सेलिब्रिटी पत्रकार पनि भनिन्छ उहाँलाई। अब मैले अलिकति धेरै फन्नी वेमा हेर्ने हो भने त ऋषि धमला नै हुनुहुन्छ होला।
छ नि सोस्तीमाजी, आजको दिनमा तपाईँ त चर्चामा आउनुहुन्छ होइन?
ठिक ठिकै हुने प्रयास
एकदमै राम्रो नृत्य पनि गर्नुहुन्छ।
त्यो पनि गर्दैछु, हेरौँ।
कुटुमा कुटु सुपारी दाना एकचोटि गाएर सुनाइदिनुहोस्।
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
यति राम्रो स्वरले गीत गाउन सक्ने क्षमता छ तपाईँसँग, किन तपाईँ गीत गाउनु भएन?
गीत त मलाई गाउन आउँदै आउँदैन हेर्नुहोस् एक त होइन, मलाई त गीत गाउनलाई एकदम कन्फिडेन्स छँदै छैन। कहिलेकाहीँ यसो त जे सबसे धेरै मन नआउने पनि गीत गाउनु, सबसे धेरै गर्ने कुरा पनि म गीत गाउने नै हो क्या।
छ नि तपाईँले डान्स गर्दाखेरि, कुटुमा कुटु गीतमा डान्स गर्दाखेरि निश्चल बस्नेतले तपाईँलाई किस खाएको त्यस्तो देखाइन्छ, के हो त्यो? कथाले मागेको थियो त्यहाँ?
कथाले नि त गीतले चाहिँ हल्का गीतमा रमाइलो होस् भनेर चाहिँ गरे हो, त्यो कथाले त खासै मागेको थिएन स्क्रिप्टमा चाहिँ, त्यो चाहिँ अन the spot आएको कुरा हो।
तपाईँलाई केही त्यस्तो अप्ठ्यारो लागेन त्यतिखेर?
लागेन आफ्नो श्रीमानसँग किस गर्नलाई किन अप्ठ्यारो लागेन?
Thank you so much.
Thank you Rishiji. Rishi धमलाजीसँग interview त दिएको छुइनँ अहिलेसम्म होइन, तर अलिकति अब इनकेस फ्युचरमा उहाँसँग दियो भने चाहिँ अलिकति ऊ भयो रिहर्सल।
रिहर्सल भयो। तपाईँलाई उहाँको कस्तो प्रश्न आउन सक्छ भने, छ नि तपाईँले अहिलेसम्म सुनिन्छ, जनताले भनेका छन् तीन तीन पटकसम्म लभ गर्नुभयो अरे हो, बताइदिनुहोस्, जनता जान्न चाहन्छन् आजको दिनमा।
मैले गरेको छैन त्यो
लभ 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 भनेको के हो त?
तिनचोटि लभ गरेँ होइन, त्यो त फिल्मको नाम हो नि त।
छ नि आजको दिनमा तपाईँ र निश्चल बस्नेतजीसँग कति वर्षको डिफरेन्स छ?
हाम्रो 14 इयर्सको।
अनि केमिस्ट्री मिल्छ?
तपाईँ र तपाईँको वाइफको मिल्छ त? तपाईँ र हाम्रोभन्दा धेरै डिफ्रेन्स तपाईँहरूको छ नि त।
बताइदिनु, झगडा पर्छ कि पर्दैन? के कुरामा झगडा पर्छ?
झगडा नपर्ने त कसरी, झगडै नपर्ने त हुँदै हुँदैन होइन। अब यो कुरामा भनेर नि जहिले यही कुरा एउटा पर्टिकुलर कुरामा जहिले झगडा पर्दैन, कहिले के कुरामा झगडा पर्छ, कहिले के कुरामा झगडा पर्छ।
तपाईँले त आफ्नै श्रीमानलाई योजनाबद्ध ढङ्गले प्र्याङ्क गर्नुभयो नि, किन गर्नुभयो?
हजुर, रमाइलोको लागि।
तपाईँले रमाइलो गर्ने त्यो सानो चान्चुने कुरा सोच्नुभयो, आफ्नो श्रीमानसँगको सम्बन्ध बिच बिग्रिएन सम्बन्ध?
किन बिग्रिने त्यस्तो कुराले, झन् सम्बन्ध सुमधुर बनाउँछ त्यस्तो कुराहरूले त। त्यसो रमाइलो गर्ने त्यो कुराले त कहिले सम्बन्ध बिग्रिँदै बिग्रिँदैन।
तपाईँ हरेक कुरालाई ख्याल ख्याल सोच्नुहुन्छ?
हरेक कुरालाई सोच्दिनँ, सर्टेन कुराहरूलाई सोध्छु र मैले सोच्ने कुरा पनि निश्चलले पनि ख्याल सोध्छ नि त।
अब तपाईँले यो कुरा गरिसक्नुहुन्छ, अलिकति फेरि रमाइलो सोध्छु म आफैले भएर होइन। सानो छँदाखेरि कतिको चकचक गर्नुहुन्थ्यो?
म त एकदमै चकचके, अहिलेसम्म पनि एकदम चकचक गर्छु होइन। त्यति बेला बच्चा बेला पनि झन् कुरै नगर्नु, एकदमै धेरै चकचके, स्कुलमा हुँदा पनि घरमा पनि एकदमै धेरै चकचके।
तपाईँको जन्मस्थान कहाँ हो, कुन जिल्ला?
मेरो धनकुटामा हो म जन्मेको चाहिँ होइन, पछि अनि यतै सेटल भएको।
बाख्रा चराउनु भएको छ?
छैन,
बाख्रा चराउनु भएन गाउँमा जन्मेर पनि?
धनकुटा त गाउँ होइन नि त। त्यही म त सानो हुँदा जन्मेको त्यहाँ हो, त्यसपछि मलाई याद पनि छैन त्यहाँ कस्तो के हो भनेर। त्यहाँदेखि त्यस्तो गाउँ त होइन, बजारै हो नि त धनकुटा त,
हिलेमै हो।
त्यतातिर होला। मलाई एक्ज्याक्ट म गएको पनि छुइनँ त्यसपछि चाहिँ, जे होस्, तर मलाई याद पनि छैन क्या म त्यहाँ हुँदाखेरिको टाइम चाहिँ, धेरै सानोमा आएको म यहाँ।
यदि तपाईँ जङ्गलमा जाँदै हुनुहुन्छ होइन, एकातिरबाट सर्प आउँदैछ, अर्कातिर बिच्छी आउँदैछ, तपाईँ कतातिर जानुहुन्छ?
कति दुइटा मात्रै वे छ, अरू कुनै पनि वे छैन। अरू वे छ भने अरूतिर जान्थेँ, अब दुइटा मात्रै वे छ भने चाहिँ बिचतिर जान्थेँ कि।
यहाँनिर तपाईँले अब एकजना कलाकार रोज्नुपर्ने हुन्छ। धुर्मुस र धुर्मुसको बुवा दारी बुवा दारी बा दुईजना मध्ये एकजनासँग गफ गर्नुहोस् तपाईँ।
चुज गर्नुपर्ने दुईजनामा मैले अब दारीवाला चाहिँ भेटेको छुइनँ होइन, धुर्मुस भन्ने हाम्रो सीताराम दाईलाई चाहिँ भेटेको छु, त्यो चुज गर्नु उहाँलाई चुज गर्छ होला।
ओके छाता एकदमै राम्रो छ होइन। अब तपाईँ यसरी हाँसिदिनु भयो भने त सिधै हाम्रो भिडियो त ट्रेन्डिङमै जान्छ नि त। अब धेरै ठाउँमा तपाईँले कार्यक्रम गरिसक्नु भएको छ होइन, यो काम लाएर पैसा नदिई भाग्यो भने के भन्नुहुन्छ त्यस्तालाई?
मैले सुनेको छु अब धेरैजनाले काम नपाई भागेको भन्दा पनि अब भागेर त कहाँ जाने हो र होइन, सबैले यहीँ काम गर्नुपर्छ। जे होस् अब काम गरेपछि पैसा नदिने भने धेरैजनाको सुनेको छु, तर लकिली मलाई चाहिँ अहिलेसम्म फर्चुनेटली भन्ने होइन, भनौँ त्यो मलाई चाहिँ अहिलेसम्म त्यस्तो पैसा खाएर भागेको भनेर चाहिँ अहिलेसम्म परेको छैन। Because अब टिम फर्स्टमा टिम सेलेक्ट गर्दाखेरि पनि कुन वेमा सेलेक्ट गर्ने त्यसमा पनि डिपेन्ड गर्छ। अलिकति प्रोफेसनल मान्छेहरूसँग काम गर्ने हो भने त अब तपाईँले खाएर नै कहाँ नै भाग्न सक्नुहुन्छ, तर भोलि काम गर्नुपर्ने त्यही मान्छेसँग हो, भोलि काम गर्ने यही इन्डस्ट्री हो होइन। त्यही भएर त्यस्तो फर्चुनेटली मेरो चाहिँ परेको छैन अहिलेसम्म त्यस्तो।
वही मरे म त मर्छु कि क्या हो गाँठ्यो। तपाईँका फ्यानहरू चाहिँ कस्ता कस्ता खालका छन् बताइदिनुहोस् न।
अब फ्यान भन्दा पनि अब कस्तो एडमायर्सहरू हुनुहुन्छ अलिअलि होइन, कस्तो भन्नाले अब सब हामी जस्तो नर्मल मान्छेहरू हुनुहुन्छ।
थाहा नहुने मान्छेले म माया गर्छु, लभ गर्छु, बिहे गर्छु भन्दैनन्
भन्नुहुन्छ कतिजनाले, अहिले पनि भन्नुहुन्छ बिहे गर्छु भनेर के के भन्नुहुन्छ। अस्ति मलाई ठ्याक्क अहिले चाहिँ याद, रिसेन्टली कुरा हो यो होइन। म अस्ति हामी छक्का पन्जाकै एउटा स्कुलमा सुटिङ गर्न जाँदाखेरि चाहिँ हामी सुटिङ गर्न गएको थियो, अनि सबैजना बच्चाहरू चाहिँ एकदम क्लास डिस्टर्ब भइरहेको थियो कि त्यति बेला। अनि त्यो कारणले चाहिँ त्यहाँको टिचर्सहरूले अनि कसैलाई भेट्न दिइरहनु भएको थिएन हामीहरूलाई। अनि पछि हामी एउटा कमन रुम जस्तोमा सबैजना बसिरहेको थियो हामी एक्टर्सहरू चाहिँ। अनि एकजना म त्यति बेला सुतिरहेको थिएँ, मेरो थिएन त्यति बेला सर्ट, अनि सुतिरहेको थिएँ, त्यो बेला मेरो टिचरले लिएर आउनुभएछ क्या बच्चालाई, बच्चा भन्नाले 9 10मा पढ्ने एकजना हुनुहुँदो रहेछ। अनि पछि स्वस्तिमालाई भेट्ने भनेर कसैलाई भेट्नु दिनुभएको थिएन नि त, अनि रोएर बसिरहेको थियो, मैले ल्याइदिएको भन्नुभएको रहेछ, तर म सुतिरहेको थिएँ। अनि एकछिनपछि फेरि अनि मैले त्यहाँ कतिजनाले भन्नुभयो कि भेट्न आएको थियो कि के भनेर भन्नुभयो, पछि मैले आफैले बोलाइदिनु न भने। अनि बिचरा उसको बर्थडे रहेछ त्यो दिन फेरि, अनि ऊ चाहिँ रुँदै आयो क्या मसँग भेट्नलाई। यस्तो के भन्छ हुन्छ नि, अब खुसी लाग्यो, खुसीको आँसु होला त्यो, जस रुँदै आउनुभयो त्यो चाहिँ मलाई। अनि मसँग मेरो पुरा फोटोजहरू काटेको फोटोजहरू यताउता उहाँले राखिरहनु भएको रहेछ, लिएरै हिँड्नुहुँदो रहेछ क्या।
भनेपछि त म र भुतुकै भएको रहेछ नि।
होइन केटी हो उहाँ चाहिँ।
ए म त अर्कै पो सोचिरहेको रहेछु भनेको मैलाई थाहा रहेनछ।
जे होस् त्यस्तो त्यस्तो हुन्छ, रमाइलो रमाइलो लाग्छ, माया लाग्छ।
धन्यवाद। अब हामी कार्यक्रम लगभग अन्तिमतिर आइसकेका छौँ।
हजुर,
तपाईँले नजिकबाट नेपालको को नेतालाई चिन्नुहुन्छ?
नजिकबाट भनेर पर्सनली त मैले त्यस्तो पर्सनल लेभलमा त कसैलाई पनि त्यस्तो नजिकबाट त अब अहिले जो पनि नेता नै हो, नेता भन्ने हो भने त होइन, जमाना नेता कार्यकर्ता नै हुन्छ। तर एक्ज्याक्टली यही मान्छे भने जस्तो नेता नै त मैले को चिन्छु, त्यस्तो कोही पनि चिन्दैन होला पर्सनली त।
ओके ठिक छ, तपाईँ सबैलाई एकैचोटि समग्रमा सुझाव दिनुहोस् त्यसो भए।
अब सुझाव दिन त उहाँहरूले नबुझ्ने होइन, नबुझ्ने मान्छे बच्चा पढे लेखेको नहुने मान्छेले नबुझ्ने हो भने मैले सुझाव दिएँ त खासै अब के यति धेरै मान्छेहरूले सटायर हान्दाखेरि यति धेरै हुन्छ नि, अझ फिल्ममा उहाँहरूको कुरादेखि लिएर गाई जात्रामा, टेलिसिरियलमा, फेसबुकमा नेताहरूको मात्रै कुरा हुन्छ भनेपछि मैले अहिले भन्नु त केही पनि हुने कुरा होइन होइन। तर जे होस् अब हामी मात्रै देशको लागि हामी मात्रै होइन, तपाईँहरू पनि हो होइन। जे होस् अब कसरी देश बनाउनु पर्छ त्यो मैले भनेर हुने कुरा पनि होइन, आफूले बुझेर आफ्नो दिमागले भ्याएसम्म कति सोच्न सक्नुहुन्छ त्यो सोचेर चाहिँ काम गर्नु होला।
हस्, अब त्यसको लागि नेताहरूले पनि सोच्नु होला, यहीँबाट आजदेखि हामी भन्छौँ। गाउँखाने कथा कहिलेकाहीँ त्यस्तो गेम खेल्नु भएको छ?
गाउँखाने कथा भन्नाले खेल्छु कहिलेकाहीँ।
एउटा म सोध्छु है त तपाईँलाई। सानी सानी डल्ली बिचमा दुलो, दुलोमा सुई लाउँदा सुटुकै खुल्यो, के हो?
चाबी हो।
तपाईँ त मलाई त बर्लङ्गै लडाइहाल्नु हुँदो रहेछ नि।
हो र होइन? हो, त्यति चाहिँ सजिलो छैन चाहिँ, त्यही भएर।
चाबी नै हो। अब एउटा सोध्छु म,
हजुर,
आफू छ कागज ठुलो छ तागत, के होला?
आफू छ कागज ठुलो छ तागत,
आफू चाहिँ कागज छ, तागत चाहिँ ठुलो छ। हामीसँग प्रत्येकसँग नभई हुँदैन, फेरि सधैँ चाहिने कुरा हो, महत्त्व पनि ठुलो छ त्यसको।
टोइलेट पेपर है।
अनि केही समयपछि एउटा फिल्म आउँदैछ, अनि त्यो
पैसा।
2 रुपियाँ आउँदैछ होइन, पैसा हो, पैसाको कागजले बनेको पैसा हुन्छ, तागत ठुलो हुन्छ होइन।
एक्ज्याक्टली।
अब यो 2 रुपियाँभन्दा बाहेक अरू तपाईँको केही लेटेस्ट केही आउँदैछ?
छक्का पन्जा आउँदैछ अभियसली होइन। अब फिल्म चाहिँ यही नै हो अहिलेलाई।
असोजको 11 अरू केही गर्दै हुनुहुन्छ?
अहिले भनेको अब यो बाहेक अरू कामहरू त भइहाल्छ, नर्मली सुटिङ होइन, एड सुटहरू भइरहेछ। अब फिल्म नै चाहिँ हेरौँ के हुन्छ।
फिल्म कसरी हेर्ने, को को आएर हेर्ने, एकचोटि फेरि भनिदिनुहोस् अडियन्सलाई।
फिल्म त अब तपाईँ आएर हेर्नु, तपाईँ आएर हेर्नु भन्नु मिल्ने कुरा होइन होइन। जस अब ट्रेलर पनि सबैजनाले मन पराइदिनु भएको छ। छक्का पन्जाको ट्रेलर आएको छैन, 2 रुपियाँको चाहिँ ट्रेलर पनि मन पराइदिनु भयो, गीत पनि मन पराइदिनु भयो होइन। एकजनाले यसले मात्रै हेर्ने टिनेजर ओरिएन्टेड फिल्म त्यो मात्रै होइन होइन, सबैजनाले जस अब कमेडी भन्छ एज अ होल नै हुन्छ अभियसली। सो सबैजनाले हेर्नुपर्ने फिल्म हो, राम्रो फिल्म बनेको छ दुइटै फिल्म। सो भदौ 23 गते 2 रुपियाँ रिलिज हुँदैछ, असोज 11 गते छक्का पन्जा 2 रिलिज हुँदैछ, हेरिदिनु होला एकदम अनेस्ट।